सूचना सूचना बिरु सर, मेरो झोला हराएकोमा सूचना, मेरो झोला भेटाइदिनु पर्यो होला।
दर्शकबिन, यति बेला हामी झापाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3 मा पुगेका छौँ। दर्शकबिन, एकजना चाहिँ माया कटुवाल, धनमाया होइन, माया कटुवाल दिदीको चाहिँ माइत इलाम गएर फर्किँदै गर्दा गाडीमा चाहिँ झोला हरायो। झोला हराएपछि झोलामा अत्यन्तै महत्त्वपूर्ण डकुमेन्टहरू पनि थियो। त्यो डकुमेन्टहरू नभेटिएपछि माया कटुवाल दिदीले हामीलाई बोलाउनु भएको छ र त्यो झोला चाहिँ भेटाउनु हुने साथीहरूलाई थोरै भए पनि पुरस्कार उहाँले राख्नु भएको छ र त्यो झोलामा चाहिँ अत्यन्तै महत्त्वपूर्ण चाहिँ डकुमेन्टहरू पनि रहेको छ। झोला भेट्नुहुने जो कोही चाहिँ महानुभावहरूले चाहिँ माया कटुवाल खोजनाबारीका दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ सम्पर्क गरेर तपाईँले चाहिँ त्यो झोला उपलब्ध गराइदिनु होला र उचित पुरस्कार पनि जित्नुहोला, हामी यही भन्न चाहन्छौँ। सबैभन्दा पहिला हामी माया कटुवालसँग परिचय गर्छौँ र त्यस पश्चात झोला कहाँबाट आएको थियो, उहाँ कहाँ जानुभएको थियो र झोला कसरी हरायो, त्यो सबै कुराकानी लिएर आउनुहुन्छ। हामीसँग रहनुहोला। नमस्ते।
नमस्ते।
शुभ नाम भन्नु त?
शुभ नाम मेरो माया कटुवाल हो।
माया दिदी, झोला कसरी हरायो, कहाँ जानुभएको थियो? ल नानीलाई छोडिदिउँ, अलि अगाडि तपाईँ के भयो?
बोलाइदिनु न हौ।
ल, यसलाई उता राख्नु त एकछिन।
म चाहिँ उहाँ इलाम शान्ति डाँडा माइतदेखि यता खुन्नारी आउँदाखेरि हुटमा राखिदिएको छ झोला। अनि उहीँ शान्ति डाँडा रमेश बस्नेतको गाडी हो, 6 बजी हिँडेको बिहान। अनि हुटमा राखेको चाहिँ यहाँ 81 अर्जुनधारा आएर हेर्दाखेरि माथि हुटमा झोला थिएन। अनि उहाँ बिर्ताँठ गएर पनि खोजिदिन्छु भनौँ, खोज्दैन। अनि 81 अब त्यसरी बुझ्दाखेरि हराएकै रहेछ झोला, हुटबाट खसेकै रहेछ।
रमेशको गाडी चाहिँ कस्तो, ट्याक्सी कि पिकअप कि के हो?
ट्याक्सी छ।
भनेपछि माथि शान्ति डाँडाबाटै बिर्ताँडा आउने ट्याक्सी?
शान्ति डाँडा काभ्रापट्टिबाट।
ए, झोला चाहिँ कत्रो थियो, कस्तो खालको?
झोला फुस्रो फुस्रो टाइपको, खैरो खैरो कस्तो हो।
निकै ठुलो झोला कि सानो?
निकै ठुलो छ। अनि त्यसभित्र चाहिँ एउटा नखोलेको साडी होइन, अनि नानीको यो हस्पिटलको पूर्जा, अनि नानीको कपडाहरू, अनि अरू पनि फेरफारे कपडाहरू छ, अनि मोबाइलको चार्जरहरू।
अनि फेरफारे कपडाहरू, ए, नानीको कपडाहरू पनि छन्?
हजुर।
अरू डकुमेन्टहरू छ कि छैन?
अरू त्यस्तै नानीको पूर्जा छ हस्पिटलको।
ए, को को जानुभएको थियो माइत चाहिँ, शान्ति डाँडा चाहिँ?
माइत त यहाँबाट हामी 3 जना मात्रै गएको हो, दुईटा छोरी अनि म।
ए, 3 जना जानुभएको थियो। माइतबाट फर्किँदाखेरि झोलै हरायो?
हजुर।
अनि झोला हराएको चाहिँ कति दिन भयो आज?
आज टक्कै 7 दिन भयो।
7 दिन भयो है। केही आएको छैन खोज खबर, केही आएन?
केही छैन सर, अब यतिखेरसम्म।
अनि त्यो झोला यसरी हरायो भनेर यसो मिडियामा प्रचार प्रसार गर्नुभएको छैन?
त्यही गरेको, उहाँ हरिदाईलाई चाहिँ गरेको अस्तिको दिनदेखि, त्यही फेसबुकमा चाहिँ हालिदिएको छु भन्नुभयो होइन। अनि अब त्यो पनि आजसम्म खबर आएको छैन भन्नुभयो अघि कल गर्दाखेरि।
ए, दाइलाई कल गर्दाखेरि?
हजुर।
एकै ठाउँबाट पनि आएन जानकारी भन्नुभयो। माया दिदी, अलि उता जानु त। ल, अलि यता आउँ है, अलि यता, अलि यता, यता, यहाँ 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 मिलेर यहाँ यहाँ मिल्नु पर्यो कुरो। दर्शकबिन, हामीसँग रहनुहोला। माइत गएकी माया कटुवालको झोला हराएको छ। झोलामा चाहिँ महत्त्वपूर्ण सामानहरू, नयाँ साडी अनि सानो नानीको चाहिँ लुगाहरू पनि रहेको र मोबाइल चार्जरहरू पनि रहेको भन्ने कुरा गर्नुभएको छ। र गाडी चाहिँ कसको भन्दै हुन्थ्यो ट्याक्सी?
रमेश बस्नेतको।
रमेश बस्नेतको।
हजुर।
रमेशलाई भेटियो, रमेश भनेर सोद्धाखेरि के भन्थ्यो रमेशले माथि?
रमेशले मैले हेरेँ बाटोमा, कति खोजेँ छैन, मैले खोइ पत्तै लाउन सकिनँ अहिलेसम्म भनौँ।
अनुमानमा कहाँदेखि कहाँ झऱ्यो होला, कहाँसम्म थियो झोला?
खै अनुमानै त गर्न सकिएन सर अब, किनभने उहाँ काभ्रापट्टिदेखि चढेको होइन, अब एक्कासी यहाँ खुन्नारी आएर मात्रै देखेको हो।
भनेपछि हुटमा थिएन झोला?
हुटमा थिएन।
भनेपछि झोला चाहिँ अब स्पिड, गाडी स्पिड हुँदाखेरि हावा पनि अलिअलि चलेको हुन्छ, अलिकति स्पिड हुँदाखेरि झोला कहीँ बाटोमा खस्यो।
कहीँ खसेकै शङ्का चाहिँ भयो।
होइन?
हजुर।
अनि बाटोमा खसेपछि झोला अहिलेसम्म भेटिएन?
भेटिएन।
के के चाहिँ उपहार राख्नु भएको छ? जस्तो झोला भेट्नेलाई तपाईँले के दिने अथवा कसो गर्ने उपहार पनि होला त्यो, अब तपाईँको महत्त्वपूर्ण झोला भेट्यो भने।
होइन, अब यदि भेटिएछ मेरो झोला भने अब सरहरूलाई नै भए पनि होइन अलिकति सहयोग गर्छु।
भनेपछि भेट्ने मान्छेलाई सहयोग गर्नुहुन्छ, उपहार अथवा केही दिनुहुन्छ?
उपहार दिन्छु अलि, अब केही सक्छु केही
भेट्ने मान्छेलाई होइन?
हजुर।
ल है, झोला भेट्नुभयो भने तपाईँलाई चाहिँ केही उपहार आउँदैछ। दर्शक पनि माया कटुवाल दिदी खोज्ने आउनुहुन्छ। अनि अब उहाँको महत्त्वपूर्ण झोलामा चाहिँ महत्त्वपूर्ण सामानहरू रहेछ, नयाँ नखोलेको एउटा साडी, नानीको चाहिँ लुगा रहेछ। माया दिदीलाई अलि यता बोलाएँ, अलि यता आउनु। त्यो नानीको लुगा हराएपछि त नानी बिरामी भएको छैन?
हजुर, नानी पनि अलिक बिरामी बिरामी हुँदैछ होइन अस्तिको दिनदेखि, अनि त्यसमै मलाई चाहिँ साह्रै टेन्सन भएको छ।
अनि
अरू त अब हराए पनि मलाई त्यति उ थिएन, माया पनि थिएन होइन। यो नानीको कपडामा चाहिँ अलिक कस्तो भएको छ।
नानीको कपडा हराएपछि नानी सुतेको छैन होला?
हजुर, सुतेको छैन।
राति?
हजुर।
के अलिकति त्यो कपडा हराएपछि अलिकति झसङ झसङ गर्ने अथवा
झसङ झसङ खालि पानी आयो भन्छ सर होइन, खालि हेर्ने हेर्ने गर्न जाउँ भन्छ, अब कहाँ लानु राति हुन्छ, हजुर।
नानीले? लुगा हराएपछि के के हराएछ? नानीको कपडा चाहिँ कस्तो छ?
नानीको त्यहाँ सुरुवालहरू छ सर, अनि जुत्ताहरू छ, अनि ठुलो नानीको पनि त्यहाँ सुरुवालहरू छ।
जुत्ता, सुरुवाल। कुन चाहिँ नानी अहिले त्यसरी बिरामी हुँदैछ?
यो चाहिँ सानो चाहिँ।
सानो कान्छी चाहिँ?
हजुर।
छोराछोरी नानीहरू के छन्?
छोरी हो।
दुइटै छोरी?
हजुर।
भनेपछि कान्छी छोरी चाहिँ अब लुगा हराएपछि झोलामा तपाईँले लुगा नि हराउनु भयो, रमेशको गाडीमा झोलै हरायो, ती झोलामा लुगा हराएपछि तर्सेका तर्सै छन् राति राति।
हजुर।
यति बेला लाखौँ दर्शकले हेर्दै हुनुहुन्छ बिरु लिम्बूको चाहिँ पेनफलले हेर्दै हुनुहुन्छ, हिट टिभी नेपालबाट, अन्य टेलिभिजनबाट, बिरु लिम्बूको आइडीबाट पनि हेर्दै हुनुहुन्छ, फेसबुकबाट होइन। उहाँहरूलाई के भन्ने भन्नु त अन्तिममा केही छ कुरो?
कसलाई चाहिँ सर?
त्यो झोला भेट्नेलाई केही छ कुरो?
ए झोला र त अब यति भेटाउनु भएको छ भने अब यो मेरो सम्पर्क नम्बरमा कल गरिदिनु होला होइन।
सम्पर्क नम्बर पनि भनिदिनु।
9824024028।
त्यसमा 9824024028मा कल गर्दा माया कटुवाललाई कल लाग्छ।
कल गरिदिनु होला यदि अब कसैले भेट्टाएर राखिदिनु भएको छ भने होइन, यसमै कल गरिदिनु होला भन्न चाहन्छु।
उता विदेशमा अनि हुन चाहिँ कता हुनुहुन्छ श्रीमान चाहिँ तपाईँको?
श्रीमान कतार जानुभएको छ।
उहाँलाई पनि भनिसक्नुभयो झोला हरायो भनेर? के भन्नुभयो?
भनेको अब एकखेप चाहिँ यसो खोजी तलास गर्नु, अब भेटिएन भने त अब के गर्नु भन्नुहुँदै थियो।
भेटियो भने भेटियो, नत्र होस् छोडिदिनु भन्नुभयो होला। नानीलाई त अब गाह्रै हुने रहेछ होइन, हस्पिटल लानु कि धामीकोमा लानु कि भन्ने रहेछ होइन।
गाह्रो हजुर। अलिकति यही नानीको कपडाले चाहिँ टेन्सन भयो नि त मलाई। अब बिरामी भइगयो भने अब कस्तोले भेट्यो होइन, अब राम्रोले भेटेर अब लगाइदिएदेखि त ठिकै थियो, अब त्यही कस्तोले भेट्यो भन्ने।
फर्केर जानु भएन भोलिपल्ट तपाईँहरूले यहाँ भाइहरूलाई, गाउँघरको भाइहरूलाई बाइकहरू भनेर?
म गएँ पनि सर, उहाँ बेलासीसम्म अटोमा गएँ होइन, ला भेटिन्छ कि भनेर। अब त्यहाँदेखि उता त अटो जान पनि मानेन, अब अलिक कच्ची रोड छ, बाटो अप्ठ्यारो छ नि त, अनि त्यहाँदेखि उता जानु मानेन अटो। अनि त्यहाँबाट फर्केर आएँ।
शान्ति डाँडातिर जान मानेन।
अब त्यहाँसम्म गएपछि पत्ता लागेन
बाटो हुँदी कसैलाई सोध्नु भएन यसरी झोला भेट्नुभएको छ भनेर?
बाटोमा त। अब त्यस उता त अब त्यही ड्राइभरलाई नै सोधिदिनु भने होइन, अब सोध्यो कि सोधेन। त्यसबाट यता त मैले सोधेको सर, यता बेलासीदेखि यता त म अटोमा गएर।
कराउनु भएन ज्वाइँले घरमा त झोला हराउला।
कराउनु भएन।
घरमा को को हुनुहुन्छ? सासू ससुरा को को हुनुहुन्छ?
सासू यहाँ त म मात्रै, दुईवटा छोरी र म।
ए ससुरा सासू चाहिँ कहाँ बस्नुहुन्छ?
सासूहरू पर सानो दाजुकोमा।
ए सानलाजुकोमा।
हजुर।
सबैले गाली गर्नुभयो होला घरिघरि त झोला हराउँदा त, किन हराइस् भनेर।
आमाले चाहिँ राम्रो भएछ जा माइत जाँदा भन्नुभयो।
दर्शकबिन, आज हामीले छुट्टै यो विषयमा चाहिँ तपाईँहरूमा चाहिँ एउटा पोडकास्ट जस्तो पनि छ र यो चाहिँ भिडियो तपाईँहरूमा चाहिँ हामीले ल्याइरहेका छौँ। झोला हराउने दिदी माया कटुवाल, खुजनाबारी, अर्जुनधारा नगरपालिका वार्ड नम्बर 3बाट आउनुभएकी छिन्। भन्छन् म माइत चाहिँ शान्ति डाँडा जाँदा झोला हरायो, झोला हराएर अहिले 7 दिन जति भयो, कान्छी छोरी त सुतेकै छैन, तर्सिन्छ घरिघरि पानी आयो भन्छन् छोरीले भनेर भन्नुहुन्छ माया कटुवाल दिदी होइन। त माया कटुवालको झोला जो कहिले हेर्दै हुन्छ बिरु लिम्बूको यो मिडिया हिट टिभी नेपालबाट र युट्युबमा र हिट टिभी नेपाल अनलाइन टिभीको चाहिँ फेसबुक पेजमा पनि हेर्दै हुन्छ र बिरु लिम्बूको चाहिँ युट्युब च्यानल बिरु लिम्बू र बिरु लिम्बूको फेसबुक पेज बिरु लिम्बूबाट हेर्दै हुन्छ नै। कृपया बिरु लिम्बूको चाहिँ अत्यन्तै प्रिय दर्शकहरूले भेट्नु भएको होला पक्कै पनि। यहाँहरूले चाहिँ उक्त झोला फुस्रो फुस्रो झोला रहेछ, 7 दिन भएछ हराएको शान्ति डाँडाबाट होइन।
फुस्रो फुस्रो अलिक खैरो खैरो कस्तो जेब्रा टाइपको झुन्डाउने खालको छ।
उक्त झोला भेट्नुहुने शान्ति डाँडादेखि यो खुजनाबारी बिचको हाम्रो दर्शकहरूले बिरु लिम्बूको जति पनि साथी हुनुहुन्छ, लाखौँ साथीहरू हुनुहुन्छ, कृपया उक्त झोला चाहिँ माया कटुवाललाई चाहिँ अघि हामीले वाचन गरेको, उहाँले वाचन गर्नुभएको फोन नम्बरमा फोन गरेर चाहिँ उहाँलाई उपलब्ध गराइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। कार्यक्रमको लगभग हामी अन्तिममा छौँ, अन्तिममा छौँ र झोला हराएपछि माया कटुवालले हामीलाई धेरै पटक फोन गर्नुभएको थियो, हामी बिजी भएर आउन सकेनौँ होइन। बिरु लिम्बूलाई फोन गरेर कति दिन पो भयो?
3 दिन भयो आज।
आज 3 दिनमा मात्रै बिरु लिम्बू आइपुग्यो।
हजुर।
म बिजी भएर ल हुन्छ।
हजुर।
झोला भेटियो अथवा मलाई सम्पर्कमा कोही साथीहरूले भन्दै झोला हराएको कुरा भन्दै भने म त्यो झोला भेटाउनेलाई तपाईँले पुरस्कार पनि दिँदै हुन्छ, हाराहारी 1000 भन्दा माथिकै पुरस्कार होला, त्यो पुरस्कार पनि उहाँलाई दिउँ अनि त्यो झोला पनि ल्याउँ होइन।
हजुर।
पक्कै भेटियो भने हामी ल्याइदिन्छौँ ल, अथवा तपाईँलाई डाइरेक्ट दिइहाल्छन्, झोला भेटियो भने चाहिँ बिरु सर झोला भेटियो आइदिनु न भन्नुभयो भने हामी कुदेर आइहाल्छौँ ल।
हस्।
अन्तिम कुरा केही छ झोला भेटाउने साथीलाई अन्तिममा भन्नु ल, अन्तिम।
अब अन्तिममा त अब यस्तै हो सर, अब भेटाउने अब कुनै महानुभावहरूले होइन, अब त्यही छ, अब सम्पर्क नम्बर दिएको छ, त्यसमै कल गरिदिनु होला भन्न चाहन्छु।
अन्तिम कुरो अलि यता आउनु।
हजुर। सूचना सूचना बिरु सर, मेरो झोला हराएकोमा सूचना, मेरो झोला भेटाइदिनु पर्यो होला।
कहाँबाट आउँदा झोला हरायो?
यहाँ शान्ति डाँडा काभ्राबोटे
कसको गाडीमा आउनुभएको थियो?
रमेश बस्नेतको।
कति दिन अगाडि?
आज ठ्याक्कै 7 दिन भयो।
शुभ नाम तपाईँको?
मेरो शुभ नाम धनमाया कटुवाल हो।
माथि शान्ति डाँडाको काभ्राबोटेबाट यहाँ खुद्नाबारी, झापा खुद्नाबारीमा आइपुग्दा रमेशको गाडीमा थिएन झोला।
हजुर।
थिएन, माथि हुटमा हेर्दाखेरि झोला थिएन।
झोला चाहिँ कस्तो कलरको छ माया दिदी?
फुस्रो फुस्रो खैरो खैरो कलरको झुन्डाउने टाइपको जेब्रा टाइपको छ झोला।
के के छन् झोलामा?
झोलामा चाहिँ एउटा नखोलेको नयाँ साडी, मोबाइलको चार्जर, नानीको कपडाहरू, ठुलो नानीको, मेरो पनि फेरफारे कपडाहरू, अनि नानीको हस्पिटलको पूर्जा।
त्यो अनि नानीको कपडा हराएपछि नानीलाई अलिअलि यसो बिसन्चो छ?
बिसन्चो छ। 3 दिन जति भयो।
ओहो, अहिले?
हजुर।
पछि राति राति नानी सुत्दैन घरिघरि?
हजुर, राति सुत्दैन। अब अस्ति एक दिन त ऊ आमासँगै पनि लगेको तल।
कसो गर्छ नानीले राति?
पानी आयो भन्छ सर। अनि हजुर।
जहिले पानी आयो भन्छ? डराउँछ?
हजुर, डराउँछ।
ओहो, नानीको लुगा हराएपछि त केही भयो होला नि त, होइन?
केही त भएको छ।
ल ठिक छ, हामी झोला भेटियो भने दिन्छौँ ल। फोन नम्बर भन्नु त तपाईँको?
9824024028।
त्यो नम्बरमा सम्पर्क गर्दाखेरि झोला भेट्नेले तपाईँलाई फोन गरेर डाइरेक्ट दिन पनि सक्छन्।
हजुर।
उपहार केही राख्नु भएको छ झोला भेट्नेलाई?
उपहार अब त्यसै सर, अब भेट्यो भने म अब भेटाउने महानुभावहरूलाई अलिकति केही सहयोग गर्छु।
Thank you. दर्शकवृन्द, आज हामी चाहिँ झापाको यो अर्जुनधारा नगरपालिका वडा नम्बर 3 खुज्नाबारीमा पुगेका थियौँ, माया कटुवालको घरमा। माया कटुवाल चाहिँ आफ्नो माइती शान्ति डाँडा जाँदाखेरि चाहिँ उहाँले 7 दिन अगाडि चाहिँ रमेश भाइको गाडीमा आउँदाखेरि चाहिँ उहाँले चाहिँ त्यो गाडीको हुडमा लाउनु भएको थियो अरे फुस्रो फुस्रो जेब्रा जस्तो झोला। त्यो झोला चाहिँ हराउनु भएको छ। हाम्रो मिडियामा चाहिँ धेरै मान्छे हराउने चाहिँ मान्छेहरू आउनुहुन्थ्यो। आज चाहिँ झोला हराउने दिदी पनि आउनुभयो, कटुवाल दिदी, माया कटुवाल। उहाँलाई माया गरिदिनु होला। उहाँको इम्पोर्टेन्ट चाहिँ लुगाहरू रहेछ नानीहरूको। कान्छी छोरी बिरामी पनि रहेछन्, नानी बिरामी हुँदो रहेछ, बोलिरहेको छ बिरु सर, सुत्दैन भन्नुहुन्छ। र त्यो झोला भेट्नुहुने हाम्रो प्रिय एकदमै न्यायप्रेमी दर्शकहरूलाई, बिरु लिम्बू चिन्नुहुने मेरा चाहिँ लाखौँ फ्यान फलोअरलाई माया कटुवाल समक्ष उक्त झोला हात लगाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो फोन नम्बर पनि मैले चाहिँ तपाईँले चाहिँ माग्नुभयो भने म दिन्छु, अथवा यो फेसबुक पेजको इनबक्समा तपाईँले मलाई चाहिँ फोन नम्बर माग्नु होला, म फोन नम्बर दिन्छु। र त्यस पश्चात उक्त झोला मलाई उपलब्ध गराइदिनु होला र उहाँले दिने पुरस्कार हामी तपाईँलाई उपलब्ध गराउँछौँ। पक्कै पनि झोला भेट्नुहुने न्यायप्रेमी बिरु लिम्बूको चाहिँ फ्यान फलोअर हुनुहुन्छ लाखौँ, चाहिँ इलामको शान्ति डाँडादेखि चाहिँ झापाको खुज्नाबारीसम्म हिट टिभी नेपाल हेर्नुहुने, बिरु लिम्बूको फेसबुक पेज हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई झोला भेटाउनु भयो भने उपलब्ध गराइदिनु हुन अनुरोध गर्दै कार्यक्रमको अन्तिममा छौँ। ल, झोला भेटियो भने चाहिँ हामी ल्याइदिन्छौँ ल।
हस्, हुन्छ।
ल, thank you. सक्यो। खाजा बजाइयो।